दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज विशी। आज हामी पछिल्लो राजनीतिक घटनाक्रमसँगै नेपाली काङ्ग्रेस जहाँनिया राणा शासन ढाल्नेदेखि पछिल्लो संविधान जारी हुँदासम्म हरेक परिवर्तनमा नेतृत्व गर्दै आएको पुरानो राजनीतिक दल हो भने काङ्ग्रेसलाई नै कमजोर बनाउने गरी सुरु भएका माओवादी विद्रोह, मधेस आन्दोलन लगायतका यी आन्दोलनहरूलाई आवश्यकता महसुस गरेर काङ्ग्रेसले आफूलाई त्यस अनुरूप ढाल्दै अगाडि बढेको इतिहास नेपाली काङ्ग्रेसले बोकेको छ भने तर यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि मुलुकमा विकसित राजनीतिक घटनाक्रमलाई आत्मसात गरेर काङ्ग्रेसले अगाडि बढ्छ कि भन्ने लयमा देखाउन खोजेको थियो र तत्कालीन अहिलेका पार्टीका सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्ने प्रक्रिया देखाउन सकिसक्नु भएको थियो भने पछिल्लो समय हेर्ने भने उहाँले पार्टी नछोड्ने अवस्था पनि देखिएको छ र काङ्ग्रेसले 15औं महाधिवेशन विवादमा अहिले काङ्ग्रेस घेरिएको छ। 15औं महाधिवेशन नियमित गर्ने कि अघि अथवा त्योभन्दा अगाडि विशेष महाधिवेशन गर्ने भन्नेमा काङ्ग्रेस अड्किएको अवस्थामा अहिले पछिल्लो समय भदौ 23 र 24 गतेको आन्दोलनले जेनजी आन्दोलनपछि सँगै रहेको नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार च्युत गएपछि अब यिनीहरू कसरी सम्हालेर अगाडि बढ्छन् र नेपाली काङ्ग्रेसले अहिले चुनावमा जानलाई फागुन 21मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले तोकेको निर्वाचन जुन अन्तरिम सरकारले तोकेको छ यो निर्वाचनमा जानलाई काङ्ग्रेसले दल दर्ता गरिसकेको अवस्था छ भने सँगै रहेको दल नेकपा एमाले भने चुनाव हुन सक्दैन, चुनावमा हामी भाग लिँदैनौँ, चुनाव गराउन सरकार सक्दैन, शान्ति सुरक्षा कायम गर्न सरकारले नसकेको अवस्था भन्दै गरेर शान्ति सुरक्षालाई देखाएर अहिले नेकपा एमाले दल दर्ता गरेको अवस्था छैन भने यसरी यी दुईटा पार्टीहरू एक रहेका जेनजी आन्दोलन अगाडि एक रहेका दुईटा पार्टी अहिले एउटा चुनावमा जानुपर्छ र अर्को चुनावमा जान सकिँदैन, सुरक्षा छैन भन्दै गर्दाखेरि अब आम निर्वाचन हुन्छ कि हुँदैन, मुलुकमा शान्ति सुरक्षा कायम भएको अवस्था छ कि छैन, नेपाली काङ्ग्रेस अब जेनजी आन्दोलनपछि कसरी अगाडि बढ्छ र 15औं महाधिवेशनलाई नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्छ कि र नियमित महाधिवेशन गर्छ, यिनी विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ गुरुराज घिमिरे हुनुहुन्छ, यहाँ प्रखर वक्ता पनि हुनुहुन्छ, यहाँलाई एबीसी वाचमा स्वागत छ।
हवस्, धन्यवाद।
जस्तो यहाँहरू अहिले 15औं महाधिवेशनले घेरिनु भएको छ र 15औं महाधिवेशनभन्दा पनि अगाडि यो जुन भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसले पछिल्लो रूपरेखा हेर्ने हो भने विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेसले अग्रणी भूमिका खेलेको थियो र जेनजी आन्दोलनपछि पनि अब काङ्ग्रेस सुधारिन्छ, काङ्ग्रेस अब जेनजी आन्दोलनको मूल मर्म अनुसार अगाडि बढ्छ भन्दै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने यहाँहरू फेरि सभापति शेरबहादुर देउवाकै वरिपरि घुमिरहनु भएको अवस्था छ नि काङ्ग्रेस त।
अब मूलत कुनै पनि राजनीतिक दलले खास गरी लोकतान्त्रिक शासन प्रणालीका मुख्य खेलाडीका रूपमा रहेका र जनताका वास्तविक प्रतिनिधिका रूपमा रहेका राजनीतिक दलहरूले चाहिँ देशको अवस्थालाई सबभन्दा पहिला बुझ्नुपर्छ, विवेचना गर्नुपर्छ र तदनुसार पार्टीका नीति कार्यक्रमहरू तर्जुमा गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। र नेपाली काँग्रेस इतिहासको प्रारम्भदेखि नै, यसको स्थापना कालदेखि नै तपाईँले पृष्ठभूमिमा पनि बताउनु भयो, उल्लेख गर्नुभयो, अगाडि बढ्दै आएको पार्टी हो। तर यो अहिले पछिल्लो चाहिँ राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि वास्तवमा यो नेपालको इतिहासमा मात्रै होइन, विश्व राजनीतिको इतिहासमा पनि अभूतपूर्व घटना हो। गैर राजनीतिक, गैर चाहिँ सङ्गठित, गैर संस्थागत, गैर दार्शनिक एउटा चाहिँ चरित्र बोकेको जेनजी आन्दोलनको उद्भव भयो र एकैचोटि चाहिँ नि जनभावना जेनजी आन्दोलन मार्फत चाहिँ प्रस्फुटित भयो र नेपालको राजनीतिमा उथलपुथल ल्यायो। 23 र 24 गते, 24 गते त धेरै दुःखद घटनाहरू पनि घटे र त्यो वास्तवमा 23 गतेको आन्दोलनमाथि भएको दमनको प्रतिक्रिया पनि थियो र त्यो प्रतिक्रिया व्यक्त गर्ने जनमानसमा केही स्वार्थी तत्त्वहरूको घुसपेट पनि थियो। अब त्यसलाई बिस्तारै राज्यले छुट्याउनुपर्छ। गलत तत्त्वबाट यो इनोसेन्ट जो निर्दोष जनभावना छ त्यसलाई हामीले सुरक्षित राख्नुपर्छ। र यसपछि चाहिँ त्यो घटनापछि चाहिँ खास गरी नेपाली काँग्रेसले चाहिँ त्यो घटनालाई विश्लेषण गरेर अब नेपाली काँग्रेसलाई कसरी अगाडि बढाउने, जनभावना के थियो र राष्ट्रिय आवश्यकता के हो, होइन जनताको आवश्यकता हो, जनताले के चाहेका हुन् र 35-36 वर्षको राजनीतिमा हामीले के गर्न सकेनौँ, के गर्नु पर्थ्यो र हामीले कतिपटक जनताबाट अवसर पायौँ राज्य सञ्चालन गर्ने भन्ने कुराको विवेचना गरेर पुरानो पुस्ताले अब चाहिँ राजनीतिमा सक्रिय रहने चाहिँ नि लोभलाई परित्याग गरेर सक्रिय राजनीति गर्ने, कार्यकारिणी पदमा बस्ने, त्यो भूमिका चाहिँमा फेरि आफू नै टिकिरहने भन्ने जुन एउटा मनोविज्ञान देखिएको छ अहिले, त्यसलाई परित्याग गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो वास्तवमा मुलुकको माग पनि हो, पार्टीका साथीहरूको माग पनि हो।
त्यसो भएको हुनाले शेरबहादुर देउबा नेपाली राजनीतिको एउटा टावरिङ व्यक्ति हो, टावरिङ पर्सनालिटी हो। दुःखद कुरा उहाँको निवासमै चाहिँ गएर चाहिँ नि उहाँमाथि हातपात भयो, है, उहाँको परिवारमाथि हातपात भयो, जीवनको उत्तरार्धमा एउटा दुःखद चाहिँ नि घटना बेहोर्नु पर्यो, होइन। त्यसो भएको हुनाले यी सबै कुराबाट पाठ सिकेर यसले उहाँलाई मात्रै होइन, उहाँको परिवारलाई मात्रै होइन, सबै हामीलाई दुखी बनायो पनि, तर यसबाट चाहिँ नि पाठ सिक्नुपर्छ के, उहाँले पनि पाठ सिक्नुपर्छ, सिङ्गो नेपाली काँग्रेस पार्टीले पाठ सिक्नुपर्छ। काङ्ग्रेसकै सभापतिमाथि किन आक्रमण भयो? एमालेका नेताहरू जो एमाले अध्यक्षको रूपमा प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले किन भाग्नु पर्यो? प्रचण्डजीको घरमा किन आगलागी भयो, ध्वंस भयो? अथवा चाहिँ अरू नेताहरूका घरमा किन त्यस्तो आक्रमण भयो भन्ने कुरालाई हामीले चाहिँ सामान्य रूपमा लिनु हुँदैन। त्यसलाई सामान्यकरण, ए भए 24का घटना देशभरि भए, सरकारी अड्डा जले, सिंहदरबार जल्यो, अदालत जल्यो, होइन, राष्ट्रपतिको निजी निवास जल्यो, भवन जल्यो, संसद भवन जल्यो भनेर चाहिँ त्यसलाई सामान्यकरण गर्नु हुँदैन। नेताको घरमा किन आक्रमण भयो, त्यसको अन्तर्यमा धेरै चाहिँ गहिरा कारणहरू छन्। त्यसलाई केलाएर गल्ती कमजोरीलाई अब चाहिँ नि हामीले दोहोऱ्याउने छुट सुविधा छैन। धेरै ठुला गल्ती कमजोरीहरू भए। 23 गतेको दमन पनि चाहिँ नि त्यो असामान्य कमजोरी हो, होइन। त्यो एक प्रकारको चाहिँ नि वास्तवमा अरू देशमा कसरी लिइन्छ त्यो एक प्रकारको अपराधै भयो, होइन, निर्दोष बालबालिकालाई मार्ने। त्यसैले यी सबै घटनाबाट सिकेर चाहिँ हामीले पाठ सिकेर अगाडि बढ्नुपर्छ।
जस्तो यहाँले यो घटनाबाट पाठ सिकेर अगाडि बढ्ने भन्दै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने दलहरू जुन नेपाली काँग्रेस र नेकपा एमाले ठुलो दल हुन्, यो मुलुकको भाग्य भविष्य कोर्ने ठुलो दल हुँदै गर्दाखेरि पछिल्लो समय 23 र 24 गतेको घटनापछि अलि एक महिनापछिको समय हेर्ने हो भने केही मुलुकमा केही भएको अवस्था थिएन, केही पनि भएको अवस्था होइन जस्तो गरेर पार्टी अगाडि बढिरहेको अवस्था छ। शीर्ष नेताहरूले अथवा यहाँको पार्टी सभापति र नेकपा एमालेको अध्यक्षहरूले त्यसरी अगाडि बढिरहनु भएको अवस्था छ नि।
बिल्कुलै त्यो घटनालाई चाहिँ वास्तवमा नेपाली राजनीतिलाई चाहिँ एक प्रकारको गम्भीर चुनौती हो भन्ने प्रचलित राजनीतिलाई, अहिलेसम्म चलेको राजनीतिलाई, जुन राजनीतिको बागडोर हाम्रै हातमा थियो, हामी त झन् सरकारमा थियौँ, पटक पटक सरकारमा हामी पुगेका छौँ, नेतृत्व गरेका छौँ, सहभागी भएका छौँ, होइन। केपी ओलीजी प्रधानमन्त्री नै हुनुहुन्थ्यो, अरू साना दलहरू पनि थिए। भनेपछि सरकारमा रहने दलहरूले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ कि अनुहार एकपल्ट राम्ररी हेर्नुपर्छ, हामीले सरकार कसरी चलायौँ। जेनजी पुस्ता मात्रै होइन, समग्र नेपाली जनताको अपेक्षा के थियो त? कम्तीमा काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाएपछि त देश सुधारको बाटोमा जान्छ भन्ने थियो नि त, सुशासन चाहिँ यहाँ स्थापित हुन्छ भन्ने थियो नि त, संविधान संशोधनको मुद्दा थियो नि, तीव्र भौतिक विकासको मुद्दा थियो नि।
हुन्छ,
सबै पार्टीहरूलाई सरकारमा सामेल गराएर राष्ट्रिय सहमतिको सरकार मार्फत देशलाई अगाडि बढाउने, देशको प्रतिष्ठा, देशको विकास, जनताको जीवनमा राहत पुग्ने गरिकन काम गर्ने, यी सबै कुरालाई अगाडि बढाउने भन्ने हामीले चाहिँ नि सङ्कल्प लिएका थियौँ नि त। त्यो जनताले सुनेका थिए, हेरेका थिए, पढेका थिए, त्यो विषयमा हाम्रो ध्यानै गएन
5-7 महिना त पर्खियो जनताहरूले, नागरिकले वेट गरे।
बिल्कुलै नि। एक वर्ष 14 महिना 16 महिना पर्खिए नि, पर्खिँदा पनि केही सुधार देखिएन, केही छनक देखिएन। फगत सत्तामा पुग्ने चाहिँ नि एउटा भऱ्याङ जस्तो, त्यो सात बुँदेलाई भऱ्याङ बनाएर हामी पुग्यौँ। त्यो कुरा हामीले पहिले उठाएको र पहिलादेखि नै भन्दै आएको है। हामीले चाहिँ जुन परम्परागत कार्यशैलीबाट अगाडि बढ्यौँ भने चाहिँ धेरै कुरा चाहिँ यहाँ बिग्रिनेवाला छ है। हामी सच्चिन तयार भएनौँ भने हामी सकिन्छौँ है। हामीले पहिलादेखि भने हो, यो अहिले आएर मैले दोहोऱ्याइराखेको होइन। नेपाल
यो आवाज गर्नेहरू तपाईँ जस्तै नेपाली काङ्ग्रेसमा यो आवाज बोल्नेहरू एउटा तह छ र नेकपा एमाले पनि होला। यही आवाजलाई दबाउने प्रयास गरिन्छ पार्टीभित्र। यो यस्तो दबाउँदाखेरि त यो विद्रोह भएको हुनसक्छ नि।
होइन, जनताले के भन्दैछन् भन्ने कुरा सुन्नु पर्दैन भन्ने मनोविज्ञान डेभलप भएपछि सत्तामा 35-36 वर्ष बसेपछि त जे गरे पनि हुन्छ भन्ने मनमौजी गर्नलाई नै हामी सत्ता पुगेका हुन्। हाम्रै बुद्धिले, हाम्रै चलाखीले हामीलाई सत्ता चलाउने अवसर दिएको चाहिँ जनताले मौका दिएको हो। त्यो शर्तसहितको छ, निशर्त छैन। त्यसबापत हामीले जनसेवाका उदाहरणीय कामहरू गर्न सक्नुपर्छ, जनताको जीवनमा अनुभूति हुने गरिकन परिवर्तन गर्न सक्नुपर्छ। यो देशलाई सबै नेपाली मिलेर बस्न सक्ने देश बनाउनुपर्छ, सुविधा सम्पन्न देश बनाउनुपर्छ। विश्वको अरू मुलुकहरूको चाहिँ हामीले परिस्थिति हेऱ्यौँ भने हामीलाई छोडेर धेरै अगाडि बढिसके। दुईटा महाशक्ति राष्ट्रहरू उत्तर र दक्षिणमा छन्, विश्व महाशक्ति राष्ट्र भइसके। हामीले पनि विश्व महाशक्ति राष्ट्रहरूको विकासलाई पछ्याउनुपर्छ। त्यसका लागि उनीहरूको विकासलाई हाम्रा लागि वरदान साबित गर्नुपर्छ, सम्बन्ध सुधार गर्नुपर्छ।
राष्ट्रिय साधन र स्रोतको समुचित सदुपयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो ध्यानै भएन। जे गरे पनि हुन्छ, होइन, मन लाग्दै गरे पनि हुन्छ भन्ने कुरा भयो र बहिरो भएर अथवा चाहिँ नसुनेर हजुर जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, मैले हो।
सत्तामा पुगेपछि जे गरे पनि हुन्छ, सत्तामा पुगेपछि जे गरे पनि हुन्छ र शासन गर्ने मैले हो, मेरा वरिपरिका मान्छेलाई पुगे पुग्छ, अरूलाई कसैलाई केही चाहिँदैन, देशका नागरिकहरूलाई मैले शासन गर्छु भन्ने मनोबल बोकेका कारणले यो अवस्था सिर्जना हुँदै गर्दाखेरि पछिल्लो समय हेर्ने भने अहिले नेपाली काँग्रेस 15औं महाधिवेशनमा रुमलिएको छ। 15औं महाधिवेशन अब विशेष गर्ने कि नियमित गर्ने भन्ने छ र निर्वाचन पनि सम्मुख आइरहेको अवस्थामा अब के हुन्छ, विशेष हुन्छ कि नियमित महाधिवेशन गर्छ?
अब हेर्नुहोस्, 15औं महाधिवेशनका लागि चाहिँ हामीले विशेष महाधिवेशनको प्रस्ताव दर्ता गर्नुपर्ने कुनै दरकारै थिएन। 15औं महाधिवेशन भनेको नियमित रूपबाट हुने प्रक्रिया हो त्यो, र विगतका धेरै महाधिवेशनहरू नियमित रूपमा भए, कोही समय थपेर भए, कोही समयमै भए, कोही विशेष परिस्थितिका कारणले कतिपय जिल्ला अधिवेशनहरू काठमाडौँमै भए, कतिपय चाहिँ नि हाम्रो चाहिँ कोभिडका कारणले ढिलो पनि भयो। अब अहिले के थिएन भने हामीलाई लम्ब्याउनु पर्ने कुनै कारण थिएन, होइन। पार्टी सरकारमा थियो, महाधिवेशनका प्रक्रियाहरूलाई समयमै प्रारम्भ गरेको भए 15औं महाधिवेशन गर्नलाई कुनै समस्या थिएन। तर उहाँहरूले प्रक्रिया प्रारम्भै गर्नु भएन। उहाँहरूको आदत के भयो भने विगतमा पनि थपेको, त्योभन्दा अगाडि पनि थपेको, हामी चाहिँ केही समय थप्ने, एक वर्ष विधानले सुविधा दिएको छ, 6 महिना संविधानले सुविधा दिएको छ, यताउति देशमा घटनाक्रमहरू अलिकति त्यस्तै बिग्रेर गयो भने फेरि पनि हामी अगाडि बढ्न सक्छौँ भन्दा के भयो भने चाहिँ नि पार्टीको चाहिँ नेतृत्वमा बसिरहने र पार्टीका साथीहरूको चाहिँ नि सुझावलाई पनि नमान्ने, देशको परिस्थितिलाई पनि चाहिँ नि मूल्याङ्कन गरेर होइन, विश्लेषण गरेर चाहिँ नि महाधिवेशनको आवश्यकता महसुस नगर्ने। अहिले राजनीतिक दलहरू नफेरिकन पुरानै नेतृत्वका साथ अगाडि बढ्ने हो भने जनताले के भन्छ त? दृष्टान्तहरू देखिएका छन् नि त। टोल सुधार समितिको निर्वाचनमा बुटोलमा के भयो, रूपन्देहीमा के भयो, काङ्ग्रेस एमाले लगायतका दलको गठबन्धन पराजित भयो, हराखाँचीमा खानेपानी उपभोक्ता सङ्घमा के भयो, चार दलीय गठबन्धन पराजित भयो, स्वतन्त्र व्यक्तिले जिते। यो त एउटा एक प्रकारको सर्वेक्षण, मिनी सर्वेक्षण हो नि त्यो त। भनेपछि दलका बारेको जनधारणा के छ त भन्दा दलका प्रतिको आम धारणा के हो भने नकारात्मक छ। यसलाई बुझ्नुपर्छ हामीले र आफूलाई सच्याउन तयार हुनुपर्छ। हामी सच्चिने भने के हो भने नेतृत्वमा भएकाले नेतृत्व छाड्ने होइन, पार्टीमा पोटेन्सियल भएका, सम्भावना भएका, जनताले मन पराएका, जनताले रुचाएका चाहिँ नि नेताहरूलाई, साथीहरूलाई चाहिँ जिम्मेदारी दिने। मैले सकिनँ, अब जे जति गरेँ गरेँ, संसारभरि छ त। कहीँ टर्म लिमिट लगाएर, दुई कार्यकालको टर्म लिमिट लगाएर चाहिँ राखेर चाहिँ नेताहरूले अवकाश लिन्छन्। कहीँ चाहिँ निर्वाचन हार्यो भने अथवा चाहिँ नि पार्टी राम्ररी चल्न सकेन भने अथवा देश राम्ररी चल्न सकेन भने छोडिदिन्छन्, अर्को साथीलाई मार्ग प्रशस्त गर्छन्। यहाँ त चुनाव हार्दा पनि छोड्दैनन्, देशमा यो विकराल परिस्थिति आउँदा पनि छोड्दैनन्, छोड भनेर पार्टीका साथीहरूले भन्दा पनि छोड्दैनन्, अथवा महाधिवेशन टाइममा गरेर पनि छोड्दैनन्। हामीले त अहिले त विशेष भने के हो भने टाइममा 15औं गर्नुहोस् न त, हामीले भन्यौँ, लेखेर दिँदा पनि लेखेका छौँ।
हस्ताक्षर पनि बुझाउनु भयो यहाँहरूले त,
अब हस्ताक्षर 54% बुझायौँ, बुझाएर त्यो जुन चिठी हामीले पार्टीमा दर्ता गरायौँ त्यो लेखेका छौँ। समयभित्र गर्नुहोस् न त, विशेष गर्नु पर्दैन, समयभित्र गर्ने लक्षणै छैन। त्यसो भएको हुनाले अहिले जुन दर्ता भएको छ विशेष महाधिवेशनको निवेदन, अब किन्तु परन्तु गर्ने चाहिँ नि कुनै पनि सुविधा छैन, यसको कुनै पनि विकल्प छैन विशेष महाधिवेशनको। अब पार्टीले विशेष महाधिवेशन पुस 28 गतेभित्र गर्नै पर्छ।
गर्नै पर्छ। जस्तो यो महाधिवेशन गर्नै पर्दाखेरि अब निर्वाचनमा पनि होमिनु पर्ने छ। तपाईँहरू निर्वाचन फागुन 21 तोकिँदै गर्दाखेरि अब यही नेतृत्व बोकेर तपाईँहरू निर्वाचनमा जानुभयो भने त यहाँले भने जस्तै चुनावमा जित्न सकिँदैन।
बिल्कुलै गाह्रो छ, गाह्रो छ, किनभने थोर बहुत हामी जिम्मेवार छौँ नि। मूलत काङ्ग्रेस र एमाले त जिम्मेवार छ नि, 23 गते 23-24 गतेको घटनामा जिम्मेवार छ नि। सत्ता सञ्चालन गर्दा पनि उत्साहजनक रूपमा हामीले चाहिँ नि परिणाम देखाउने गरी हामीले सरकार सञ्चालन गर्न सकेका छैनौँ, सत्ता सञ्चालन गर्न सकेका छैनौँ। 35-36 वर्षदेखि हामी सरकारमा छौँ कि प्रमुख विपक्षी दलको रूपबाट काम गरेका छौँ, कहिले नेतृत्व गरेका छौँ, कहिले सरकारको सहभागी भएका छौँ। प्रदेश सरकारमा हामी नै बढी छौँ, स्थानीय सरकारमा हामी नै बहुमतमा छौँ, होइन? 74मा पनि, 79मा पनि, होइन, 49मा पनि, 54मा पनि स्थानीय निकायमा, 48देखि हामी सरकारमा छौँ। 48 र 56मा त हाम्रो बहुमत थियो, 70 र 79मा हामी ठुला पार्टी थियौँ। अनि हामीले आफ्नो अनुहार हेरेर विगतदेखि अहिलेसम्मको सबै परिदृश्यलाई सिंहावलोकन गरेर हामीले चाहिँ अहिलेको यो नेपालको पछिल्लो जुन जेनजी आन्दोलनपछि विकसित भएको घटनाक्रमलाई हेरेर अगाडि जाने बाटो तय गर्नुपर्छ कि पर्दैन? त्यसका लागि प्रस्थान बिन्दु के हुनसक्छ भने पार्टीको महाधिवेशन गर्ने, नेतृत्व बदल्ने, केन्द्रीय समितिमा राम्रो टिम, त्यसपछि चाहिँ नि वडा अधिवेशनदेखि अब नियमित अधिवेशन चाहिँ क्रियाशील सदस्यको नवीकरण हुँदै नयाँ वितरण गर्दै केन्द्रसम्म आइपुग्ने हो। विशेष महाधिवेशन भनेको चाहिँ केन्द्रको टिम बदल्ने, केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने, मूल नेतृत्व बदल्ने, त्यसपछि क्रियाशील नवीकरण र चाहिँ नि फेरि पुनः वितरणको प्रक्रियाबाट हामी अगाडि बढ्ने हो। एक फेरि विशेष महाधिवेशन भनेको 5 वर्षका लागि होइन, 4 वर्षका लागि होइन, 1 वर्षका लागि हो। त्यसपछि 15औं महाधिवेशन आयोजना गर्ने, उहाँहरू 1.5 वर्ष तन्काएर गर्ने भन्दै हुनुहुन्छ नियमित महाधिवेशन। हामी अहिले विशेष गरेर 1 वर्षभित्र 15औं गर्ने भन्दैछौँ हामी।
जस्तो यहाँले भने जस्तै विशेष गरेर निर्वाचनमा जान सकियो भने बहुमत अथवा चुनावमा राम्रो मत ल्याउन सकिन्छ यहाँले भन्दा यही नेतृत्व त जस्तो जेनजी आन्दोलनले टेस्ट फेल गरेको नेतृत्व हो नि त अहिले त। यो सरकार पनि राम्रोसँग सञ्चालन भएन र पार्टी पनि सञ्चालन गर्न सकिएन भनेको नेतृत्व हो। यो नेतृत्वले अहिले पनि छोड्न चाहेको अवस्था होइन। यहाँले जस्तो जेनजी आन्दोलनपछि देउवाजी जुन उहाँको सभापति हुनुहुन्छ, उपचारपछि आइसकेपछि एउटा प्रक्रिया देखाउनु भएको थियो, नेतृत्व हस्तान्तरणको लागि एउटा सानो मार्ग प्रशस्त गर्ने आधार देखाउनु भएको थियो। तर फेरि उहाँ हङकङबाट अथवा उहाँ विदेशबाट आइसकेपछि फेरि अहिले नेतृत्वमा टाँसिने खोज्दै हुनुहुन्छ। आज दल दर्ता गर्न जानुभयो, उहाँ शेरबहादुर देउवाको हस्ताक्षरमा दल दर्ता गर्न गइयो होला। उहाँले त्यो नेतृत्व छोड्न चाहनुभएको अवस्था देखिँदैन नि, अहिले अब कसरी अगाडि बढ्नुहुन्छ?
अब एउटा ठुलो उत्साह, एक प्रकारले प्रारम्भिक उत्साह, सभापतिमाथि साङ्घातिक हमला भयो, परिवारमाथि हमला भयो, उपचार गराएर अलि विषेक भएपछि उहाँले चाहिँ पार्टीको केन्द्रीय समितिको बैठकमा आएर अब पार्टीलाई मिलाएर तपाईँहरू नै चलाउनुहोस्, विधानको समय सीमाभित्र रहेर महाधिवेशन सम्पन्न गर्नुहोस् भनेर एउटा जिम्मेदारी सुम्पिनु भएको कुराले प्रारम्भिक एउटा उत्साह चाहिँ पार्टीभित्र आएको थियो, होइन, जगाएको थियो।
जगाएको थियो,
अब अहिले आएर फेरि चाहिँ यद्यपि त्यो प्राविधिक कुरा हो, सिग्नेचर भनेको चाहिँ प्राविधिक कुरा हो, 14औं महाधिवेशनको सभापति उहाँ नै हो, त्यही त भेटिराख्नु भएको थियो।
तर आफ्नो गुटको भेला त गरिरहनु भएको छ नि उहाँले।
अब त्यसैले यो कुरा चाहिँ प्राविधिक हो, तर अहिलेको राजनीतिक पक्ष छ नि त अर्को, होइन। प्राविधिक कुराले त चित्त बुझाउँदैन नि मान्छेले। राजनीतिक कुरा के थियो भने उहाँले पूर्णबहादुर खड्कालाई कार्यभार दिएपछि पूर्णबहादुर खड्काकै नेतृत्वमा हामी आउने अधिवेशन पनि गर्छौँ, अथवा चाहिँ नि अबका जे जस्ता राजनीतिक गतिविधिहरू कदमहरू चाल्दाखेरि चाहिँ नि त्यसको लिड चाहिँ नि पूर्णबहादुर खड्काले नै गर्नुहुन्छ भन्ने अवस्था थियो नि त। अब दल दर्तामा फेरि सभापतिको सही प्रयोग भएपछि, हस्ताक्षर प्रयोग भएपछि त पार्टीको बागडोर त उहाँकै हातमा छ भन्ने देखियो, होइन। अब म सितिमिति पार्टी नेतृत्व त कहाँ दिन्छु त, अस्ति मैले त उपचार गर्न जाँदा पो दिएको हो त जिम्मेवारी। अब पूर्णबहादुर खड्कालाई पनि काम गर्न गाह्रो भयो नि त उहाँलाई पनि, होइन। उहाँको अगुवाईमा मिटिङ भइराखेको छ, मिटिङ अस्ति हिजो 6 गतेको पनि सिद्धियो, अब 11 गते के गर्ने त, 11 गतेको बैठक के गर्ने, सभापति आफै आउने हो। त्यसो भएको हुनाले यो अगाडि बढ्न थालेको न्यू डिपार्चर, नयाँ प्रस्थान बिन्दुको रूपबाट चाहिँ नि कार्यभार दिएको घटनालाई सबैले महसुस गरिराखेका बेलामा चाहिँ नि यो कुरा चाहिँ त्यति युक्तिसँग देखिएन।
जस्तो यहाँहरूले अहिलेको आजको हेर्ने हो भने म अब यहाँ विशेष महाधिवेशन भइदिएन भने शेरबहादुर देउवाको हस्ताक्षरमा टिकट पाउनुहुन्छ यहाँहरूले। अब उहाँले त त्यसपछि टिकट चुनावमा जाने बेला टिकट दिनु पर्यो होला पार्टीले, शेरबहादुर देउवाको हस्ताक्षर चल्छ। त्यति बेला गुट उपगुट हेरियो भने त यहाँहरू जस्ता होनहार व्यक्ति त पछाडि पर्नुहुन्छ नि।
होइन, हेर्नुहुन्छ उहाँहरूले, किनभने उहाँहरूको पुरानो अभ्यास त्यही छ। उहाँहरूले गुट उपगुट सबै हेर्नुहुन्छ, आफ्नो परेको हेर्नुहुन्छ, उहाँहरूले आफ्नो बिरानो छुट्याउनुहुन्छ। समग्र पार्टीका साथीहरूलाई चाहिँ उसको क्षमताको आधारमा, उसको योगदानको आधारमा, दुईटा कुरा हो नि त मूल्याङ्कन गर्ने, क्षमतामा आधारित मूल्याङ्कन र योगदानमा आधारित मूल्याङ्कन। कति काम गर्यो उसले अथवा कति क्षमता छ।
पार्टीभित्र त्यो हेरिनु पर्ने, त्यो हेरिँदैन नि।
पार्लियामेन्टमा हो त अहिलेसम्म त्यही भएको, पार्लियामेन्टमा लैजान को आवश्यक छ, केन्द्रीय समितिको मुख्य भूमिकामा ल्याउन को आवश्यक छ, प्रदेश स्थानीय तहसम्म त्यसरी हेर्ने हो नि त, त्यसरी हेरेको छैन, होइन। म प्रतिको वफादारिता, म प्रति कति आज्ञाकारी छ भन्ने आधारमा चाहिँ नि उसको निष्ठाको परीक्षण हुने गरेको छ। त्यही आधारमा अब फेरि हुने होला। अनि परिणाम के हुन्छ त? परिणाम शून्य हुन्छ, पार्टी कमजोर हुन्छ। अनि पार्टीले राम्रो परिणाम नल्याएपछि के हुन्छ त? पार्टी जनताको बिचमा लोकप्रिय पार्टी रहेन भन्ने कुरा स्थापित हुन्छ। त्यसो भएको हुनाले फेरि चाहिँ नि पुरानै ठाउँमा फर्किने काम गर्नु हुँदैन थियो, अथवा गर्नु हुँदा पनि हुँदैन कुनै पनि हालतमा, र पार्टीका साथीहरूलाई त मन्जुर पनि छैन।
जस्तो पार्टीको कुरा गर्दै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने भने अब निर्वाचन एउटा मय देश बन्दैछ, जुन अन्तरिम सरकारले निर्वाचन तोकेको छ 23 फागुन 21 गते, यो निर्वाचनको हुने वातावरण देख्नुभएको छ?
होइन, यो निर्वाचन त अस्ति बिचमा प्रधानमन्त्रीसँग पनि भेट भयो, चाहिँ त्यहाँ गएर कुराकानी गर्दाखेरि प्रधानमन्त्री चाहिँ निर्धारित समयभित्रै, घोषित समयभित्रै चाहिँ निर्वाचन गराउने कुरामा प्रतिबद्ध हामीले पायौँ। त्यसका लागि राजनीतिक दलहरूको सहयोगको अपेक्षा उहाँले गर्नुभएको हामीले बुझ्यौँ र आज दल दर्ता गर्दा र हिजो पार्टीले निर्णय गर्दाखेरि चाहिँ नै अब सबै निर्वाचनमा जानुपर्छ र सहमति, सहकार्य, संवाद राजनीतिक दलहरूका बिचको त्यो चाहिँ आवश्यक छ र घोषित निर्वाचनलाई सफल बनाउनुपर्छ र हामी सहभागी हुन्छौँ भन्ने जुन निर्णय गर्यो पार्टीले, मलाई लाग्छ यसले एउटा वातावरण निर्माण गर्छ, सरकारलाई मद्दत पनि पुग्छ। राष्ट्रपतिज्यूले चाहिँ नि यो सरकार बनाउँदा, यो सरकार निर्माण गरेर घोषणा गर्दाखेरि जुन समय सीमा प्रदान गर्नुभएको छ त्यो समय सीमाभित्रै हामीले निर्वाचन सम्पन्न गरेर यो अहिले डिरेल भएको अथवा के भन्छ यसलाई ट्र्याक बाहिर गएको होइन, लिक बाहिर गएको डेमोक्रेसीलाई, किनभने सरकार त संसदले बनाएको होइन, होइन, संवैधानिक प्रचलित संविधानको जुन एउटा प्रक्रियाबाट संवैधानिक अभ्यास अनुरूप बनेको सरकार त यो होइन, संविधान बाहिरबाट बनेको सरकार हो, यो चाहिँ अन्तरिम सरकार हो, चुनाव गराउने सरकार हो।
संविधानबाट बनेको सरकार होइन।
त्यसैले यो सरकारले पनि चाहिँ जननिर्वाचित सरकारलाई जिम्मेदारी सुम्पिने एक प्रकारले प्रतिबद्धता दर्शाएको हामीले पायौँ। प्रधानमन्त्रीज्यूको चाहिँ आफै उहाँले भन्नुभयो। त्यसो भएको हुनाले चाहिँ यो निर्वाचनलाई समयमै सम्पन्न गराउनका निम्ति हामीले आफ्नो ठाउँबाट चाहिँ नि भरमग्दुर प्रयत्न गर्नुपर्छ।
जस्तो पछिल्लो समय हेर्ने हो भने अस्ति केही दिन बारा र आज हेर्ने हो भने महेश बस्नेत अथवा नेकपा एमालेका नेताहरू जाँदै गर्दाखेरि जुन जिल्ला जाँदै हुनुहुन्छ उहाँहरूमाथि आक्रमणको प्रयास अथवा उहाँहरूमाथि अवरोध सिर्जना गरिएको छ। यस्तो अवरोध सिर्जना गर्ने हो भने निर्वाचनको वातावरण बन्छ त?
होइन, मूलत राजनीतिक दलका नेताहरू चाहिँ जनसमक्ष कसरी प्रस्तुत हुने के होइन, सम्पूर्ण कुरा मुलुकको राजनीतिको केन्द्रबिन्दु म आफै हुँ भन्नु मिल्दैन नि त। नेकपा एमालेका नेताहरूले अहिले जे गरिराख्नु भएको छ, खास गरी भर्खरै चाहिँ नि बिदा हुनुभएका, बाध्यकारी रूपबाट प्रधानमन्त्रीको पद छाड्नुभएका अथवा प्रधानमन्त्रीको पदबाट पलायन हुनुभएका, एक प्रकारले सत्ताच्युत हुनुभएका प्रधानमन्त्रीजीले अलिकति सिंहावलोकन गरेर किन मैले चाहिँ नि बालुवाटारबाट हेलिकप्टरबाट चाहिँ नि मैले चाहिँ के भन्छ भाग्नु पर्यो होइन, शब्द अप्रिय लाग्न सक्छ उहाँहरूलाई, तर भागेकै हो नि त।
सत्ताच्युत हुनुभएका भाग्नु पर्यो।
र भागिसकेपछि पनि मै ठिक थिएँ, मै जायज हुँ, अरू नै गलत हुन्, अरू नै कारण हुन् यो देश बिगार्ने भनेर त्यसरी भन्नु हुँदैन कसैले पनि। नेपाली काङ्ग्रेसको सभापतिले पनि भन्नु हुँदैन यत्रो आक्रमण किन भयो। त्यसलाई चाहिँ अगाडि राखेर उहाँले चाहिँ आफूले गरेका कामहरूको बारेमा उहाँले चाहिँ मूल्याङ्कन गर्नुपर्छ। र जनसमक्ष प्रस्तुत हुँदा चाहिँ नि अस्ति बाह्रको कुरा भयो, त्यो दुःखद हो र निर्बाध रूपबाट घुमफिर गर्ने पाउने स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्छ। जुन नेता जहाँ गएर आफ्नो विचार राख्न पाउनुपर्छ। तर के हो भने स्वच्छन्दता अथवा अराजकतालाई प्रोत्साहन गर्ने गरिकन बोल्न हुँदैन होइन। यो देश हो, यो राज्य हो होइन, यहाँ अहिलेसम्म संविधानै छ, पुरानो संविधान, भले सरकार संविधान बाहिरबाट बन्या होला, तर के हो भने यो कानुनी शासन भएको देश हो। यो विधिको शासनका निम्ति हामीले लामो लडाइँ लड्यौँ। हामी सबै विधिको मातहत होइन, कानुनको मातहत, संविधानको मातहत रहेर हामीले चाहिँ नि राष्ट्रिय एकतालाई प्रवर्धन गरेर सामाजिक सद्भावलाई चाहिँ नि खलबलिन नदिकन, राजनीतिक सहिष्णुतालाई पनि बल पुग्ने गरिकन, आलोचना गर्दा पनि स्वस्थ रूपमा गर्ने र एउटा हार्दिकता बढ्ने गरी बोल्ने, गतिविधि गर्ने काम गर्नुपर्छ कि जसले गर्दा पनि एमाले गरोस्, काङ्ग्रेसले गरोस्, अरू पार्टीहरूले गरोस्, मान्छेलाई प्रोभोक गर्ने, मान्छेलाई उक्साउने, गलत बाटोमा हिँड्न प्रेरित गर्ने काम गर्नु हुँदैन। अब उहाँहरूमाथि जुन भयो त्यो व्यवहार त्यो ठिक होइन होइन, त्यो म 10 चोटि दोहोऱ्याएर भन्छु। तर उहाँहरूले चाहिँ के सोच्नु पर्यो, हामी के गर्दैछौँ, कुन बाटो हिँड्दैछौँ त हामी भन्ने कुरा चाहिँ उहाँहरूले राम्रो हेक्का राख्नुपर्छ, सोच्नुपर्छ।
जस्तो यहाँहरूले सँगसँगै सरकार चलाउँदाखेरि यो सत्ताच्युत हुन अगाडि चुनावमा अब तपाईँहरू होमिसक्नु भएको छ, नेकपा एमाले अब चुनावमा जान्छ जाँदैन त्यो अब उसले आफ्नो तय गर्ला, 10 गतेसम्म म्याच छ होइन, त्यो चुनाव दल दर्ता गर्नुपर्ने। यो हुँदै गर्दाखेरि विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेसले अग्रणी भूमिका खेल्यो, मैले अघि नै जोडिसकेँ। विभिन्न कालखण्डमा माओवादीलाई जङ्गलबाट सदनमा ल्याउनुहोस् या राणा शासन ढाल्नुहोस् या विभिन्न कालखण्डमा काङ्ग्रेसले अग्रणी भूमिका खेल्दै गर्दाखेरि अब यो चुनावमा पनि नेकपा एमालेलाई चुनावमा लैजानलाई यसले कतिको भूमिका खेल्छ नेपाली काङ्ग्रेसले?
होइन, यो त अब वास्तवमा हामी सबै मिलेरै देश पछिल्लो समय चलाउने कोसिस गरेका हौँ। जसरी चलायौँ अब त्यसको प्रतिक्रिया आइसकेको छ हैन, जनताबाट हामीले राम्ररी चलाएनौँ भन्ने प्रतिक्रिया आइसकेको छ। तर केही राम्रा योगदान पनि हामीले पुर्याएका छौँ हैन। प्रजातन्त्रको स्थापना, पुनर्स्थापना, लोकतन्त्रको स्थापना, गणतन्त्रको स्थापना, शान्ति प्रक्रिया मार्फत शान्तिको स्थापना हैन, नयाँ संविधानको निर्माण, धेरै राम्रा कुराहरू भएका छन्। विकास पनि थोर बहुत भएको छ। तर मूलत कुरा के हो भने हामी सबै मिलेरै देशलाई पनि फेरि अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसमा पुराना दल, नयाँ दल सबै नमिल्ने हो भने देश अगाडि बढ्दैन हैन। त्यो अब कसैले पार्टी विशेषले क्रान्तिकारी कुरा गरेर म नै सर्वोपरि हुँ भन्ने ठान्नु हुँदैन। उसको अनुहार सबैलाई थाहा छ, हाम्रो पनि थाहा छ, एमालेको पनि थाहा छ। नयाँ शक्तिहरू जो उदाएका छन्, राजनीतिक दलका रूपबाट आएका छन्, उनको पनि परीक्षण हुन्छ जनताको बिचमा। त्यसो भएको हुनाले हाम्रो प्रयत्न चाहिँ, नेपाली काङ्ग्रेसको प्रयत्न चाहिँ नयाँ दलहरू हुन् या पुराना दलहरू, सबैले सहमति, सहकार्य र एकताको माध्यमबाटै अगाडि बढ्नुपर्छ र त्यसको एउटै मात्रै नजिकै ल्याउने माध्यम भनेको संवाद हो। देश कहाँ छ, परिस्थिति चाहिँ अहिले कुन परिस्थिति हामीले झेलिरहेका छौँ र हाम्रो दायित्व के हो, अन्तर्राष्ट्रिय जगतले हामीलाई कसरी हेरिरहेको छ, जनताले के चाहेका छन् मूलत। र राजनीति भनेको जनसेवा नै हो, राजनीति भनेको देशको प्रतिष्ठालाई माथि उठाउने नै हो र त्यसका लागि विकास र तीव्र भौतिक विकासै हो, तीव्र गतिमा भौतिक विकास गर्ने हैन। यी सबै कुरालाई हामीले केन्द्रबिन्दु बनाएर हामीले काम गऱ्यौँ भने देशमा यी सबै घटनाक्रमहरूलाई चाहिँ नि हामीले शिक्षाको रूपमा लिएर अगाडि बढ्यौँ भने देश सुधारको बाटोमा जान सक्छ, प्रगतिको बाटोमा जान सक्छ। तर मै जान्ने, मै बुझ्ने, म नै सर्वोपरि, म ठेगान लगाइदिन्छु भन्ने उग्रवादी विचार बोकेर अगाडि जाने हो भने यो देशमा फेरि अर्को दुर्घटनाले पर्खिरहेको हुनेछ।
निर्वाचनको लागि नेकपा एमालेलाई पनि यहाँले सँगसँगै लैजानलाई संवाद थाल्नुहुन्छ,
होइन, संवाद त हिजो निर्णय गर्दै भनेका छौँ नि हामी सबैलाई, नयाँ पुराना सबै दललाई, निर्वाचन आयोगमा दर्ता भएका जेनजी आन्दोलनपछि उदाएका दलहरू, अब फेरि झन्डै 9 लाख मतदाता अहिले थपिए भनेर आएको छ।
थपिएका छन्।
ती मतदातालाई पनि त आश्वस्त बनाउनु पर्यो। नयाँ मतदाता भने त इनोसेन्ट छन् नि, जेनजी आन्दोलनलाई समर्थन गरेका अधिकांश मतदाताहरू छन्, तिनलाई हामीले अब पनि आश्वस्त नबनाउने। हिजो गल्ती कमजोरी गऱ्यौँ, त्यसैले यो मुभमेन्ट आयो, यो चाहिँ आन्दोलन भयो, यसमा जनभावना पनि मिसिएको छ। ती सबै हाम्रा छोराछोरी हुन्, ती सबै हाम्रा भाइ बहिनी हुन्। कम्तीमा हामी आफू त बस्न लायक देश त हामीले बनाउन सकेनौँ, तर तिनीहरू बस्न लायक देश बनाउने कुरामा त अब त हामी सकारात्मक भूमिका खेलौँ। हिजो जसले काम गऱ्यौँ, जे जति गऱ्यौँ ठिक छ, त्यसका लागि साधुवाद छ। तर अब हामी हिजो जति गर्न सकेनन् भन्ने त छ नि त, फेरि हामी अहिले नै अपहत्य गर्ने, हामीले छोड्नै पर्दैन, हामीले नै चाहिने सबै कुरा गर्न सक्छौँ भन्ने कुरा कसले पत्याउँछ? पत्याउँदैन। त्यसैले के हो भने पार्टीभित्र पनि रूपान्तरण, त्यसपछि मुलुकमा पनि रूपान्तरण, त्यसका निम्ति सहमति, सहकार्य र एकता, त्यो बाटोभन्दा हामीसँग अर्को कुनै विकल्प छैन।
जस्तो यहाँले पार्टीभित्र रूपान्तरण गर्ने भन्दै गर्दाखेरि अबको यङ पुस्तालाई चाहिँ पार्टीलाई अगाडि बढाउने यङ पुस्ता र सरकारमा पनि अब आउने निर्वाचनबाट पनि यङ पुस्ता आउन सक्यो भने मुलुक रूपान्तरण हुन्छ र मुलुकमा समृद्धि आउँछ अथवा मुलुक युवा पुस्ता बस्न लायक बन्छ। फेरि उही पुस्ता उही त यहाँले भने जस्तै पुरानो नै वरिपरि घुमिरहने हो भने हामी नै गर्छौँ भन्ने उहाँहरूको सोच जुन छ त्यो सोच बोकियो भने फेरि यो आन्दोलन नदोहोरेला भन्न सकिँदैन।
बिल्कुल सत्ताको बागडोरमा र पार्टीको बागडोरमा लामो समय जो जो बस्नुभयो नि उहाँहरूले चाहिँ नि अब चाहिँ अवकाश लिनै पर्छ। त्यो अवकाश स्वैच्छिक होस् भन्ने हामी चाहन्छौँ, त्यो बलपूर्वक नहोस्। उहाँहरूले गरेका कामहरूका प्रति हामी धन्यवाद दिँदै हामी या त सहमतिबाट या प्रतिस्पर्धाको माध्यमबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हरेक पार्टीमा त्यो आवश्यकता छ। तर अब अरू पार्टीको बारेमा मलाई बोल्ने अधिकार छैन, उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, खालि सुझाव म दिन सक्छु। तर मेरो पार्टीको बारेमा चाहिँ नि के हो भने अब हामीले काँध बदल्नुपर्छ, एउटै काँधले हुँदैन, अब त्यो काँध थाकिसक्यो र अब अर्को काँधलाई चाहिँ नि होइन, अर्को चाहिँ नि जो पालो पर्खेर बसिरहेका साथीहरू छन् उहाँहरूलाई जिम्मेदारी हस्तान्तरण गर्नुपर्छ।
जस्तो बजार हल्ला के छ भने काङ्ग्रेसभित्र उकुसमुकुस भइरहेको छ, काङ्ग्रेस विभाजित पनि हुनसक्छ भन्ने कुरो छ नि।
होइन, अब विभाजनको हामीले कल्पना गरेका छैनौँ अहिलेसम्म। पार्टी विधानको व्यवस्था बमोजिम चाहिँ विशेष महाधिवेशनको माग गर्नु विभाजनलाई प्रोत्साहन दिनु होइन। तर के हो भने विशेष महाधिवेशनको माग गर्ने कुरालाई चाहिँ पार्टी विभाजनसँग जोड्नु चाहिँ आफैमा विभाजनकारी मानसिकता हो। किनभने बहुमत सदस्यले गरेको हस्ताक्षरलाई लत्याउन खोज्नु, पन्छाउन खोज्नु, त्यो केही होइन भन्नु, गलाउन खोज्नु, थकाउन खोज्नु, होइन, त्यसलाई चाहिँ निस्तेज पार्न खोज्नु चाहिँ त्यसले चाहिँ पार्टी एकतालाई प्रवर्धन गर्दैन।
पार्टीमा आन्तरिक एकता चाहिएको छ नि, आन्तरिक एकता गर्ने हो भने त त्यसलाई सुनिश्चित गर्नु पर्यो नि। नियमित महाधिवेशन पनि नगर्ने, 4 वर्षभित्र विशेष महाधिवेशनको प्रस्तावलाई पनि निश्चित बनाउन खोज्ने, त्यो प्रवृत्ति त त्यसले त पार्टी एकतालाई प्रवर्धन गर्दैन।
किन भन्दाखेरि निर्वाचनको वातावरण बन्दै गर्दाखेरि आज मात्रैको घटना जोड्ने हो भने महेश बस्नेत र नेकपा एमालेका नेताहरूलाई रातो रङ छ्याप्ने व्यक्तिहरू नेपाली काँग्रेस अथवा सम्बद्ध पार्टीको कुनै भारतीय सङ्गठनमा बसेका व्यक्तिहरू हुन् भन्ने छन्। नेपाली काँग्रेस पनि यसमा किन मुछिएको छ?
अहिले जेनजी मुभमेन्टमा, अहिले जेनजी आन्दोलनमा चाहिँ पार्टीको बोर्डर नागेर साथीहरू गएका छन्। त्यो जेनजी मुभमेन्टमा गएका विद्यार्थीहरू, किशोर विद्यार्थीहरू पार्टीको बोर्डरभित्रै बस्या भए कोही काङ्ग्रेसका छोराछोरी, कोही एमालेका छोराछोरी थिए होला नि त, होइन? ती स्वतन्त्र जन्मजात स्वतन्त्र, हामी पार्टीभित्र छैनौँ भन्ने कुरा त हुँदैन, होइन? तर उनीहरूले त्यो पार्टीको बोर्डर नागेर गयो नि त त्यहाँ, त्यो कुरालाई बुझ्नु पऱ्यो नि। अब विराटनगरमा त्यो घटना भयो, उसलाई पनि कुनै सङ्गठन विशेषसँग मैले सुने 17 वर्षको व्यक्तिले त्यो गरेको छ, होइन? भनिसकेपछि के हो भने त्यो सिम्बोलिक हो, प्रतीकात्मक हो। उसलाई त बाबु भनेर सम्झाउनु पर्छ, उसलाई समात्ने होइन, उसलाई कारवाही गर्ने होइन। नेविसङ्घको अध्यक्षले म कारवाही गर्छु के गर्छु मैले भनेको सुने, त्यो कुरा ठिक होइन, सम्झाउने हो। स्वयं महेशजीले पनि भन्ने हो, बाबु तिमीले जुन कुरा गर्यौ ठिक छ, अब कुरा यसो हो, होइन, हामी यसरी अगाडि बढ्ने हो, हामीले सबै कुरा बुझेका छौँ भनेर पो अगाडि बढ्ने त यार, कारवाही गर्छु भन्ने त्यो कुरा ठिक होइन।
जस्तो आम नागरिकमा बालबालिका अहिलेमा युवा पुस्तामा के परेको छ भने नेताहरू सबै खत्तम हुन्, नेताहरू सबैले देश बिगारे भन्ने मात्रै परेको छ नि। अब त्यो पर्न दिनु भएन नि।
त्यो त नेताका बारेको उठेको प्रश्न त नेताको त्यो त कुनै काल्पनिक कुरा होइन नि त, नेताले आफै रचना गरेको त्यो चाहिँ भाष्य हो नि अहिले, होइन? उसैको कर्मले चाहिँ नेताको छवि बनायो नि।
नेतृत्वले बिगार्दाखेरि पनि युवा पुस्ता अथवा नेतृत्वले बिगार्दाखेरि युवा पुस्ता केही गरौँ भन्ने नेताहरूमा पनि त्यो छाप पर्यो
त्यो इनोसेन्ट व्यक्तिलाई कसैले सिकाएको हो र, होइन? उसको मनबाट उम्लेर आएको भावना हो नि त। त्यो किन भयो भन्दा देश जसरी चल्यो, नेताको इमेज कस्तो बन्यो त, नेताको छवि कस्तो बनाएर रहेछ त, कुनै पूर्वाग्रही पनि होइन, त्यो स्वतःस्फूर्त हो। स्वतःस्फूर्त उसले जब नेतालाई देखेपछि तै होस् बिगार्ने भन्यो भने त बुझ्नु पर्यो नि त नेताले। त्यो केटाकेटीसँग रिसाएर हुन्छ, त्यसलाई थुनेर हुन्छ, नाबालिग नागरिकता पनि थियो कि थिएन बनाएको, 16 वर्षमा नागरिकता त प्राप्त हुन्छ, अब बनाएको कहिलेकाहीँ ढिलो हुन्छ बनाउनलाई, होइन?
छ कि छैन?
के भन्छ उसले मतदातै हुन पाएको छैन 17 वर्षको व्यक्तिले, 18 वर्ष पुरा हुनुपर्छ। अहिलेको चाहिँ सरकारले जो निर्वाचन आयोगले तोकेको समय सीमाभित्र नाम दर्ता गरेको थियो कि थिएन थाहा छैन। त्यसो भएको हुनाले स्वतःस्फूर्त त्यो एउटा किशोरको मनमा जुन कुरा आयो, किशोर किशोरीको मनमा त्यो जुन कुरा आयो, त्यसलाई चाहिँ हामीले अहिलेसम्म विकसित गरेको राजनीतिक परिस्थितिको उपज भन्नुपर्छ क्या। नेताले चाहिँ कर्मले बनाएको छविको उपज भन्नुपर्छ के, त्यसप्रतिको प्रतिक्रिया भन्नुपर्छ के, सम्झाउनुपर्छ कि हामीले नयाँ पुस्तालाई गाली गरेर उसलाई चाहिँ कारबाहीको त्रास देखाएर धरपकड गरेर अब 17 वर्षको युवालाई के कारबाही गर्नुहुन्छ यार? देशमा यत्रो उत्पात भएको छ, यत्रो घटना घटेको छ, यो कुरा बिल्कुल ठिक होइन।
जस्तो जेनजी आन्दोलनको मूल मर्मलाई यहाँहरूले बोक्नु भएको छ, यहाँहरूको युवा पुस्ता यहाँहरूले र नेतृत्वले चाहिँ त्योलाई आत्मसात गर्न नसकिरहेको अवस्था, काङ्ग्रेस होस् एमाले होस् अर्को पार्टीले गर्ने। अहिले पछिल्लो समय हेर्ने हो भने दलहरू ध्रुवीकरण बनेका छन् नि, वामपन्थीहरू एक हुँदैछन्, धेरै पार्टीहरू फुटेका, केही मिलेर आज फेरि अर्को पार्टी बन्दैछ। यो ध्रुवीकरणलाई कसरी हेर्नुभएको छ?
अब यो एउटा उथलपुथल पछि आएको देखिएको, सतहमा देखिएको यो परिदृश्य हो यो, होइन? अब दल गठन हुनु पुनर्गठन हुनु कुनै अस्वाभाविक कुरा होइन। यो प्रजातान्त्रिक शासन प्रणालीमा, लोकतान्त्रिक अझ गणतान्त्रिक शासन प्रणालीमा त्यसलाई मैले असामान्य अस्वाभाविक रूपमा लिएको छैन। तर मैले लोकतन्त्रको भविष्य, प्रजातन्त्रको भविष्य उज्जवल देखाएको छु। यो नयाँ पुस्ताका साथीहरूमा त्यो उग्र कम्युनिस्ट विचारधारामा आबद्ध भएको देखिएन, किनभने उनीहरूले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त्योभन्दा अभिव्यक्ति स्वतन्त्रता हो नि त, सुशासनको माग गर्नु होइन, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाऊ भन्नु, त्यो चाहिँ एउटा प्रजातन्त्रप्रतिको गहिरो निष्ठा भन्ने मैले देखाएको छु। किनभने सामाजिक सञ्जाल जीवन पद्धति भइसक्यो, लोकतन्त्र जीवन पद्धति भइसक्यो। यहाँ कसैको थिचोमिचो कसैले सहँदैन, तर त्यसलाई चाहिँ अनुशासनले आबद्ध गर्नुपर्छ। त्यो अराजकतातर्फ जान लाग्यो भने, स्वच्छन्दतातर्फ जान लाग्यो भने होइन, विभिन्न खालका दुर्घटनाहरू मुलुकमा घट्न सक्छन्। त्यसलाई चाहिँ अनुशासनमा बाँध्नु चाहिँ पर्छ। तर कुरा के हो भने अहिलेको नयाँ पुस्ता डेमोक्रेट भइसकेको छ, त्यसमा उग्रवादलाई अथवा अधिनायकवादी व्यवस्थालाई, कुनै एकदलीय व्यवस्थालाई चाहिँ त्यसले प्रोत्साहन गरेको पाइँदैन। र दलहरू खुल्नु पनि प्रतिस्पर्धाको दायरा अझ फराकिलो हुनु हो।
होइन? कतिपय अल्ट्रा भनौँ न उग्र कम्युनिस्ट विचार बोकेका व्यक्तिहरूले पनि प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर खोलेको हामीले देखिराखेका छौँ। भनेपछि लोकतन्त्र त अनिवार्य शर्त भएछ नि त, अहिले जीवन पद्धति भएछ नि त। त्यसो भएको हुनाले यी कुराहरूलाई मैले अन्यथा रूपमा ल्याएको छैन।
जस्तो लोकतन्त्र गणतन्त्रको विषयमा 24 गतेको आन्दोलनपछि जुन एउटा सिनारी देखिएको थियो, जङ्गी अड्डामा पुगिसकेको शासन सत्तालाई यी युवा पुस्ताले जेनजी आन्दोलनका मुभमेन्ट सञ्चालकहरूले ल्याएर फेरि शीतल निवास पुर्याएका थिए। यो कारणले पनि लोकतन्त्र अपरिहार्य हो, कुनै शासन सत्ता व्यक्तिगत शासन सत्ता अथवा डेमोक्रेटभन्दा अरू बाहिर जानु हुँदैन भन्ने यो पुस्ताले बोकेको हुँदाखेरि अब यो पुस्ताले यदि लिड गर्न सक्यो, कुनै पनि पार्टीहरूबाट अगाडि बढ्न सक्यो भने मुलुक समृद्ध बन्न सक्छ।
बिल्कुल हो, बिल्कुल हो। र अहिलेको जो विश्वव्यापी अभ्यास हेर्दाखेरि चाहिँ नि लोकतान्त्रिक शासन प्रणाली चाहिँ नि एक प्रकारको चाहिँ नि सम्पूर्ण विश्वका नागरिकहरूको चाहिँ साझा प्रणाली जस्तो भएको छ, होइन? आस्थाको प्रणाली जस्तो भएको छ। र यसको विकल्पमा चलेका प्रणालीहरू चाहिँ वास्तवमा जबरजस्ती लादिएका, थोपरिएका राजनीतिक प्रणालीहरू हुन्, चाहे सैनिक तानाशाही होस्, चाहे कम्युनिस्ट तानाशाही होस्, चाहे अन्य प्रकारका धार्मिक तानाशाहीहरू हुन्। त्यसैले तानाशाही व्यवस्था चल्दैन र कुनै पनि व्यक्ति कुनै पनि राजनीतिक प्रणालीमा सर्वोपरि हुँदैन। विधिले, होइन, व्यवस्थाले, संविधानले, कानुनले त्यो प्रणाली चल्नुपर्छ। र त्यो सीमान्तमा बसेको नागरिकले पनि यो प्रणाली मेरो हो, यो राज्य मेरो हो र मेरो अभिभावकीय भूमिका यो सरकारले निर्वाह गरिरहेको छ भन्ने कुरा अनुभूति दिन सक्नुपर्छ। त्यो प्रणाली हामीले चाहेको। त्यसो भएको हुनाले हामी सबै भएर त्यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ।
जस्तो यहाँ देखिँदाखेरि हामी लोकतन्त्रवादी देखिन्छौँ, हामी पार्टीभित्र भोग्ने बेला हामी तानाशाही भोगेका हुन्छौँ। जस्तो यहाँहरूले जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री बनेको पनि, सभापति बनेको पनि, जस्तो नेकपा एमालेमा अध्यक्ष केपी ओली बनेको पनि, प्रधानमन्त्री उहाँ मात्रै बन्ने, त्यसो कारणले पनि यो तानाशाही भोगेका हुन् नि दलहरूले
समस्या यहीँबाट आएको हो। जस्तो हामी प्रजातान्त्रिक सिद्धान्त बोकेका हामी चाहिँ पार्टीका सदस्य हौँ भन्न सजिलो छ, होइन? सिद्धान्तमा, दस्तावेजमा त्यो कुरा छ, कतिपय निर्वाचनहरूले त्यो चाहिँ स्थापित पनि गरेका छ।
देखाउँछ।
तर नेताको व्यवहार कस्तो छ, होइन? पार्टीको विधानलाई पालना गर्ने कसले? नेताले। देशको संविधानलाई पालना गर्ने कसले? चाहिँ नागरिकले र देशका अगुवाले, राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले, समाजका अगुवाहरूले। हामी के गर्छौँ भने चाहिँ नि संविधान प्रजातान्त्रिक बनाउँछौँ, पार्टीको विधान चाहिँ नि प्रजातान्त्रिक लोकतान्त्रिक बनाउँछौँ, पालना गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध देखिँदैनौँ। र प्रजातन्त्रलाई, प्रजातान्त्रिक शासन प्रणालीलाई चाहिँ नि के हो भने अभ्यासले चाहिँ नि प्रमाणित गर्ने हो। यो आवरण मात्रै होइन, यो आचरण हो, यो चाहिँ नि नीति मात्रै होइन, यो प्रवृत्ति हो, यो सिद्धान्त मात्रै होइन, यो व्यवहार हो। व्यवहारले देखाउनुपर्छ के यो प्रमाणित गरेर। त्यसैले वास्तविक लोकतन्त्रवादी हुन गाह्रो छ दुनियाँमा, होइन? सैद्धान्तिक रूपबाट प्रजातन्त्रवादी हामी सबै भयौँ, नेता कार्यकर्ता सबै भयौँ। तपाईँले कस्तो राम्रो दृष्टान्त दिनुभयो नेपाली काँग्रेस र एमालेका नेतृत्वहरूले। अब एमालेमा त कम्तीमा काङ्ग्रेसमा त बोलेर अथवा असहमति राखेर यी कुराहरू भइरहेका छन्, तर एमाले हेर्नुहोस् त, या अरू पार्टीहरू माओवादी केन्द्र अथवा नेपाली कम्युनिस्ट पार्टी हेर्नुहोस् त, त्यहाँ होइन केही नेताहरूको प्राधिकार जस्तो छ त्यहाँ। एमालेमा त वान म्यानसिप छ, एउटा नेता सर्वै सर्वा। उहाँले भन्नुभयो नि कोही भाषण गर्दैन, मैले बोल्ने हो, मैले व्याख्या गर्ने हो, महाधिवेशन सिद्धियो भन्नुभयो नि त त्यहाँ। त्यो चाहिँ कस्तो लोकतान्त्रिक आचरण हो, होइन? अब हाम्रोमा केही अभ्यास छ, तर पनि के हो भने हामीले समग्रमा हाम्रो सार चाहिँ के छ भने, निष्कर्ष के छ भने यहाँ पनि पूर्ण प्रजातान्त्रिक छैन, अभ्यासबाट स्थापित हुन सकेका छैन। यसलाई अझ प्रजातान्त्रिकरण गर्ने, लोकतान्त्रिकरण गर्ने प्रक्रियामा हामी छौँ।
त्यो 15 महाधिवेशनपछि अलि केही ट्र्याकमा आउँछ।
आउँछ, आउनै पर्छ, नभए हाम्रो भविष्य छैन। ट्र्याकमा ल्याउन सकेनौँ भने हाम्रो भविष्य छैन।
15 महाधिवेशन हुँदै गर्दाखेरि 15 महाधिवेशनमा फेरि शेरबहादुर देउवा फेरि दोहोरिनुहुन्छ या नयाँ व्यक्ति चयन हुन्छ?
होइन, उहाँले त मिल्दैन, किनभने उहाँले दुई अवधि सभापति भइसक्नुभयो, विधानले पनि दिँदैन। अर्कोचोटि दोहोरिने त उहाँको मनसाय पनि देखिँदैन। उहाँले म छोड्न लागेँ, म छोड्दैछु भनेर चाहिँ 22 गते, भदौ 22 गते अघि पनि भन्नुभएको छ। उहाँको दोहोरिने सम्भावना त देखिँदैन।
उहाँको देखिँदैन, तर पार्टी सञ्चालनमा अझै पनि उहाँ कार्यवाहक जस्तो कार्यकारी जस्तो देखिनु भएको छ।
अब त्यो पार्टीको सम्पूर्ण अधिकार चाहिँ आफैमा केन्द्रित छ जस्तो देखिएको छ, यो अहिलेको हस्ताक्षरले पनि, निर्वाचनमा गएको हस्ताक्षरले पनि। त्यसो भएको हुनाले यो अभ्यासबाट चाहिँ हामी पूर्ण प्रजातान्त्रिक हौँ भनेर सिद्ध गर्न सकेका छैनौँ कि। हामीले पार्टीको आवधिक निर्वाचन अथवा चाहिँ नि देशको आवधिक निर्वाचनलाई त सुनिश्चित गरेका छौँ, होइन? यो लोकतान्त्रिक शासन प्रणालीले देश सञ्चालन गरिराखेका हुनाले। तर मैले भने नि, चरित्रले, हाम्रो व्यवहारले, क्रियाकलापले हामी पूर्ण प्रजातान्त्रिक हुन सकेका छैनौँ कि।
त्यो अभ्यासले र आचरणले चाहिँ प्रजातान्त्रिक हुनुपर्छ। अभ्यासले हुन खोजेको देखाउँछौँ तर आचरण हुन सकेका छैनौँ क्या, छैनौँ नि त।
आचरणमा हाम्रो सुर दिएको छैन, आचरण हाम्रो डेमोक्रेट बन्न सकेको अवस्था छैन।
हामी सबै मिलेर काम गर्छौँ, पार्टीलाई उभ्याउँछौँ, निर्वाचन जिताउँछौँ, अवसर जति हामी केही सीमित व्यक्तिले उपभोग गर्छौँ। त्यो त प्रजातान्त्रिक होइन नि, त्यसलाई हामी मान्दैनौँ नि त, होइन? सही प्रजातान्त्रिक चरित्र होइन नि त्यो। त्यो कुरामा हामीले पूर्ण रूपमा सुधार गर्नुपर्छ।
जस्तो अब यहाँले भने जस्तै आम नागरिकले अब पछि यो चुनावमा अब यहाँहरू होमिँदै गर्दाखेरि आम नागरिकले अब पूर्ण प्रजातन्त्र अथवा आम नागरिकले मेरो सरकार अथवा म यो सरकार मेरो लागि काम गर्दैछ भन्ने कुरा भान हुने गरी अब आउने सरकार अथवा यहाँहरू चुनाव जितेर आइसक्नु भने गर्नुहुन्छ।
बिल्कुल बिल्कुल, त्यसमा चाहिँ नि कसैले पनि शङ्का सायद अब त्यस्तो हामी गर्दै गर्दैनौँ र अहिलेसम्मका सम्पूर्ण कमजोरीहरूलाई सुधार गरेर सही बाटोमा हामी पार्टीलाई, देशलाई अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले जेनजी आन्दोलनपछि पछिल्लो राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन विशेष महाधिवेशन हुन्छ या नियमित महाधिवेशन हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यहाँसम्म आइदिनु यहाँलाई धन्यवाद।